धमाका भो धमाका भो धमाका भो, आगो उल्का तहल्का भयो।
है।
तर कुन फिल्मको भयो त? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी मोहर फिल्मले आजको दिनसम्म आइपुग्दा 23 दिनमा पाइला टेकेको छ र 23औँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको अवस्था के छ यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जनै हराएको मान्छे र माग्ने राजाले आजको दिनसम्म आइपुग्दा 9 दिनमा पाइला टेकेका छ र 9 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रहरूको अवस्था के छ, आजको एडभान्स बुकिङको अवस्था के छ, दुधका दुध पानीको पानी रिपोर्ट तपाईँहरूलाई दिन गइरहेका छौँ। त्यसै गरी यता गुनियो चोलो फिल्म चाहिँ आजको दिनसम्ममा दोस्रो दिनमा पाइला टेकेको छ भने यता कोसेढुङ्गाले आज तेस्रो दिनमा पाइला टेकेको छ। आज शनिबारको दिन सबै चलचित्रको लागि परीक्षाको दिन हो। कस्तो अवस्था छ, कतिको धमाका छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न गुनियो चोलोबाट गर्न चाहन्छु। गुनियो चोलोको अवस्था के छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, गुनियो चोलोको अवस्था पनि अलिकति गम्भीर देखियो है।
गम्भीर।
चलचित्र अलिकति थिचोमिचोमा पऱ्यो कि, थिचोमिचोमा बुझ्नु भने चेपुवामा पऱ्यो कि। अब एउटा फिल्म भयो, दुईवटा फिल्म भयो यार, फिल्मै फिल्म छन् हलभरि होइन। नेपाली फिल्म त्यस्तै छन्, हिन्दी फिल्म त्यस्तै छन्। आमामा होइन, हलवाला नै कसलाई सो दिने हो, उल्कै भयो कि। अब जो जिता वही सिकन्दर, जो हारा वही बाँदर, बुझ्नुभयो नि, त्यस्तो अवस्था देखियो। त्यसैले पनि नाजिर हुसेनको फिल्म गुनियो चोलो अलिकति चेपुवामा परेको देखियो। र अनि अर्को कुरा के हो भन्दा यो चलचित्रको प्रचार प्रसार पनि अलिकति बब्बाल तरिकाले गर्न सकिएन कि जस्तो लाग्यो है मलाई। अचम्म लाग्यो, कतिजनाले कमेन्ट गरे कि गुनियो चोलो हलमा लागेको थाहा पाएका छैनन् रे।
ए
भनेपछि यो प्रचार प्रसार अलिकति राम्रोसँग नभएको हो कि जस्तो लाग्यो है। प्रचार प्रसार बब्बाल तरिकाले गर्न सकेको भए होइन, यो फिल्मले होइन धमाका गर्थ्यो कि, आगो बाल्थ्यो। किन भन्दा चलचित्रको कन्टेन्ट यति बबाल छ कि, यति बबाल छ कि होइन, नाजिर हुसेनको बब्बाल कमब्याक हुन्थ्यो यो फिल्मबाट। तर पनि अब के हो के हो, अब दर्शकले कस्तो फिल्म मन पराउँछन् के हो केही बुझ्न सकेन है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा त्यही 12-15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनमा है। अब आज कस्तो छ तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर हेरौँ है त।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् गुनियो चोलोको अवस्था है, कडक यस हल्का फुल्का छ। अब कडकै भनेर कडकै त नभनौँ होइन, यस आज शनिबारको दिनमा पनि ठिकै ठिकै गरेको छ भन्नुपर्छ है, होइन र? अब त्यही भन्नु पऱ्यो, अब
ठिकै छ, के अन्त गर्न के सकिन्छ यसमा?
अरू त के नै गर्न सकिन्छ र होइन र? म त नि जस राम्रो भइदिए हुन्थ्यो, हाम्रो नेपाली चलचित्रहरूले बवाल गर्दै हुन्थ्यो भन्ने हाम्रो धारणा हो होइन। ल हेर्नुहोस्, विराटनगरमा एउटा रहेछ, अलिअलि यसो देखियो है।
तपाईँको विचार त्यस्तो हो?
मेरो विचार त्यस्तो हो होइन, सबै नेपाली फिल्मले राम्रो गरिदिउन्, विशेष गरी भारतीय फिल्महरूलाई उत्ताने ट्याङ पार्नुपर्छ कि उत्ताने ट्याङ। ल हेर्नुहोस्, नाराघाटतिर पनि अब त्यस्तै त्यस्तै छ, तिनवटा सो रहेछ है, हल्का फुल्का देखेको छ। तर यो शनिबारै हल्का फुल्का छ भने आइतबार के होला त, सुक्खा भन्ने सङ्केत आउँछ कि फेरि यहाँ प्रश्न चिन्ह त सिधै खडा भयो नि यहाँ त होइन।
भनेर प्रश्न चिन्ह खडा भयो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, पोखरातिर त्यस्तै त्यस्तै छ है। अब एकदमै उल्का धमाका चाहिँ हुने अवस्था देखिएन, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है पोखरामा। अब यस्तै छ, आजको दिनमा नि एकदम बवाल गर्न सक्दैन, हिजोको भन्दा केही थोरै जम्प होला, त्यही 15-16 लाख जति कमाउला, त्यहाँभन्दा माथि त अब यो चलचित्रले आज पनि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। तैपनि हेरौँ दिउँसो आएसँगै अब उर्लिएर होइन 1 बजेपछि धमाका भएर एकदमै उल्कै गरौँ भन्दा 50 लाख कमाउला, नत्र भने अलिकति गाह्रै छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र कोसेढुङ्गाको बारेमा। कोसेढुङ्गाको अवस्था कस्तो छ प्रश्न पार्नु।
यस्तो छ कि सर, के हो के हो यार, सबै रुवाउने फिल्महरू चल्दैनन् कि के हो मैले बुझ्न सकिनँ। यो फिल्म पनि पूर्णबहादुरको सारङ्गी भन्दा बब्बाल रुवाउने फिल्म हो, तर पनि होइन अब चलेको छैन।
कोसेढुङ्गो
कोसेढुङ्गो, कोसेढुङ्गो भनेको त चान्चुन निर्देशकले बनाएको फिल्म होइन त सर, जसले चाहिँ पूर्णबहादुरको सारङ्गी निर्देशन गर्यो नि त्यही निर्देशकले चाहिँ बनाएको फिल्म हो।
होइन होइन।
भनेपछि त यो त बब्बाल चल्नुपर्ने हो नि त होइन र?
ए
रुवाउने कुरो गर्ने भने मान्छे ढुवाकी ढुवा ढुवाकी ढुवा रुन्छन्, अब हरेक कुरामा बबाल छ फिल्म, तर पनि के कारणले चल्न सकेको छैन मैले बुझ्न सकिनँ होइन। चलचित्रले 2 दिनमा बल्ल बल्ल 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज शनिबार हो, उल्का छ कि छैन तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, कोसे ढुङ्गो हो। ल हेर्नुहोस्, भक्तपुरतिर हेरौँ पहिला है, हल्का फुल्का बबाले देखेको छ है भक्तपुरमा। ल हेर्नुहोस् है, त्यसै गरी छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा ए आमा, ल हेर्नुहोस्, सिभिल मलमा हेरौँ, सिभिल मलमा ठिकै ठिकै हो होइन र? अब के गर्ने, एकदम बबाली छैन, जस लगभग राम्रै छ भन्नुपर्छ है।
गुनियो चोलोको भन्दा अलिकति राम्रो चाहिँ देखिएको छ यार, होइन र? विराटनगरमा हेरौँ, विराटनगरमा जम्मा एउटा, ल हेर्नुहोस् खाली खाली देखियो, यता त फेरि छैन त। बुटोलमा हेरौँ, बुटोलमा कोसे ढुङ्गाको खबर कस्तो छ? ल हेर्नुहोस् यस्तै छ अवस्था है। नेपालगञ्जमा हेरौँ है, नेपालगञ्जमा खै त अलिअलि देखियो। नारायण घाटैमा दुईटा, ल हेर्नुहोस् खाली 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 खाली। त्यसै गरी बिर्तामोडमा नि अब दुईटा रहेछ है, यस्तै यस्तै छ अवस्था है। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा पनि त्यस्तै त्यस्तै छ है। इटहरीमा नि अब देखाएन है। ल हेर्नुहोस् वीरगन्जमा पनि त्यस्तै छ। पोखरामा हेरौँ, पोखरामा पनि त्यस्तै त्यस्तै हो। अब के नै गर्न सकिन्छ र होइन, जस ठिकै छ। अब आजको दिनमा यो फिल्मले त्यही हो 18-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। हेरौँ अब कस्तो गर्छ, अझै बढी गर्ला अथवा कम गर्न सक्छ होइन र। अब ग्यारेन्टी चाहिँ अहिले छैन, जस बेलुकासम्म थाहा होला चलचित्रले कतिको बवाल गर्छ अथवा गर्न सक्दैन भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छेको के छ स्थिति?
यस्तो छ कि जनै हराएको मान्छेको पनि खोइ अवस्था के हो के हो मैले केही बुझ्नै सकिनँ होइन। जनै हराएको मान्छेको पनि जनै यता छ, मान्छे यता छन्, अब सँगै कहिले होलान् भन्ने अवस्था यहाँ देखियो। विशेष गरी यो चलचित्रकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 1 करोड 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज के छ त? आज धमाका भएको छ कि छैन? तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। काठमाडौँको हेरौँ सबैभन्दा पहिला, काठमाडौँमा कस्तो धमाका भइरहेको छ जनैको है, जनैको। यो जनै नाम राखेर अलिकति नचलेको हो कि जस्तो लाग्छ कि मलाई त।
खै
विशेष गरी यो बाहुनहरूले हेर्ने फिल्म हो भनेर मान्छेहरूले हेरेन कि के हो। यो एउटा जातलाई मात्रै सपोर्ट गरेर होइन, एउटा उसलाई मात्रै सपोर्ट गरेर फिल्म बनाउँदाखेरि अलिकति समस्या हुन्छ कि। नाम विशेष गरी एकदम ख्याल गर्नुपर्छ यार, भित्र फिल्महरू जस्तो सुकै होस् होइन, नामलाई चाहिँ विशेष गरी ख्याल गर्नुपर्छ कि।
खै के थाहा सर।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कता कता रातै रातो, कता कता खाली, एउटा रातो पनि छैन के यस्तो पारा। ल हेर्नुहोस् यता रातै रातो छ फेरि। विराटनगरमा हेरौँ, विराटनगरमा विराटनगर छैन फिल्म, विराटनगरमा फिल्मै छैन। बुटोलमा हेरौँ, बुटोलमा ल हेर्नुहोस् एउटा आगो
पानी आगो
आगो। नेपालगञ्ज, नेपालगञ्जमा धन्नै रहेछ है होइन, हिजोको भन्दा अलिकति सो बढेको हो कि के हो यो फिल्मको पनि है, अलिअलि बढाएर रहेछ आज शनिबार भएर सबैलाई बढाएर रहेछ है।
है अलिअलि
नारायणघाट ल हेर्नुहोस् सिजीमा चाहिँ पुरै हल्का फुल्का देखियो होइन। अब जलमामा हेरौँ त, जलमामा पनि देखिएन खासै होइन, हल्का फुल्का देखियो है। अब यसै हो। अब बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोड अब यस्तै छ। दमौली, दमौलीमा हेरौँ है, दमौली ल हेर्नुहोस् इटहरी,
इटहरी।
वीरगञ्ज फिल्म छैन वीरगञ्जमा। पोखरा, पोखरामा त एउटा सो त होला नि हो, झुन्डाइदियो होला एउटा। उडी बाबा 3:15 को दिएर रहेछ है। ल हेर्नुहोस् खाली भनेपछि अब यो फिल्मको अवस्था के होला त आज? आज त्यही हो, 7-8 लाख बराबरको कलेक्सन गर्ला, त्योभन्दा माथि त चलचित्रको त खोइ गर्न नसक्ने अवस्था देखियो सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहरको के छ स्थिति प्रश्न पार।
यस्तो छ कि सर, मोहरको पनि हिजोको दिनमा अलिकति अवस्था गम्भीर देखिएको थियो होइन, किन भन्दा धेरै हलबाट चलचित्रलाई निकालिएको थियो होइन, र त्यसको बारेमा हामीले पनि भनेको भिडियो, त्यसको बारेमा हामीले पनि भिडियो बनाएका थियौँ। र आज शनिबार आए लगत्तै यो फिल्मको धमाका अझै बवाल हुने देखिएको छ है, किन भन्दा सो थपिएको छ, सो थपिएपछि बवाल हुन्छ, यानि बाघले चाहिँ पिन्जडा तोडेर बाहिर निस्किसकेका छन्। अब धमाका कस्तो होला त्यो त हेर्न बाँकी नै छ है, त्यो त हेर्न बाँकी नै छ। किन भन्दा कतिजनाले भन्ने गर्थे कि पल्साको फिल्म सकियो यार, के बनाएको भिडियो, कस्तो आलुपाणै कुरा गरेको होला भन्थे कि मान्छेहरूले। तर अब त्यस्तो नभन्नुहोस्, पल्साको फेरि आजको दिनमा सो थपिएको छ, बवाल हुँदैछ। पल्साको त 51 दिन जबसम्म मनाउँदैन नि तबसम्म भिडियो बनाइन्छ, उस्तै परे 100 दिनसम्म हामीले कन्टिन्यू भिडियो बनाउन सकिन्छ। भर छैन है, हाम्रो भर छैन।
हो कि होइन त?
तपाईँको भर छैन।
मेरो भर छैन, मैले 100 दिनसम्म उस्तै परी बनाइदिन सक्छु पल्साको भिडियो, बुझ्नुभयो नि?
सही हो, सही हो।
त्यसै कारणले गर्दाखेरि पल्साको भिडियो किन बनाएको भनेर चाहिँ नभन्नु होला है।
अँ
पल्साको फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा हिटको ट्याग हात पारिसकेको छ।
अँ
अरू फिल्म हिट हुन सकेका छैनन् अहिले लागेका, तर पल्सा हिट भइसके। त्यसैले प्रतिस्पर्धा अब पल्सासँग होइन अरू फिल्मको हुन्छ कि, किनकि पल्साले बाजी मारिसके यार, बाजी मारेको मान्छेसँग किन भिडन त?
अँ
के को प्रतिस्पर्धा?
अँ
एउटा सो भए पनि प्रतिस्पर्धा हुँदैन कि, बाजी हुन्छ कि बाजी। आज कस्तो छ त? आज शनिबार साँच्चै नै बाघले चाहिँ पिन्जडा तोडेर बाहिर निस्केकै हुन् त? तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, पल्साको धमाका कस्तो छ हेर्नुहोस् त। आज उडी बाबा, उडी बाबा, ल हेर्नुहोस् पल्साको जस आज 23औं दिनमा आउँदा नि यत्तिको गर्नु भनेको राम्रै मान्नुपर्छ क्या। फेरि हचुवामा हावामा गफ हान्छ यार यसले भन्नु नभन्नुहोस् मलाई, बुझ्नुभयो नि? विराटनगर ल हेर्नुहोस्, बुटोल है, बुटोलमा धमाका छ है। अब सो थपिएको छ बुटोलमा पनि, हिजोको दिनमा थिएन है। नेपालगञ्जमा हिजोको दिनमा मिल्काइएको थियो, आज थपेको छ। राम्रो हो यो सो थप्नु, एकदमै राम्रो हो। पल्साले बबाल गर्छन् कि आज धेरै ठाउँमा सो थपेको छ। ल हेर्नुहोस् त, नारायणघाटमा दुईवटा सो छ। बिर्तामोडमा निकालिएको थियो, थपेको छैन है। हिजोको दिनमा दमौलीबाट निकालिएको थियो कि है, दमौलीमा हेरौँ है त, आज छ कि छैन दमौलीमा। ल हेर्नुहोस् दमौलीमा उल्का, ल हेर्नुहोस् वीरगन्जमा त अब थपे पनि नथपे पनि अब केही भएन। पोखरामा कस्तो छ हेरौँ, पोखरामा दुईवटा दिनुपर्ने एउटा मात्रै रहेछ कि, हल्का फुल्का छ है। भनेपछि आजको दिनमा पनि यो फिल्मले चाहिँ यो 7-8 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ सर।
7-8 लाख। सही हो। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने राजाको स्थिति के छ प्रश्न?
माग्ने ओए माग्ने ओए माग्ने माग्ने माग्ने, अब त्यस्तो गीत गाउनु छोडिदिनुहोस्, हापिदिनुहोस् यो गीत। अब राजा ओए राजा ओए राजा राजा राजा, माग्ने बुढालाई देखेर सबै चकित परेका छन् कि, न डान्स गर्न जानेका छन्, न रूप छ, न केही छ होइन।
एक्टिङ
किस्मत उनको कडा हो यार, उनको एक्टिङ डेन्जर हो कि। हेर्नु न, झ्याप्प हेर्दा हिरोइन लुक्स छ त नि उनको, तर खाए सुपरस्टार भइसके।
छैन, भइसक्यो।
सुपरस्टार पनि चाहन्छु होइन, अहिलेका चल्तीकाहरूलाई पनि सबलाई टक्कर दिइसके, बुझ्नुभयो नि? धेरै जसो चल्तीकालाई टक्कर दिएर पनि उछिनेर माथि गइसके। भनेपछि चान्चुन सुपरस्टार हुन्। कस्ता कस्ता थोपडा भएका हिरोहरू थिए, तर त्यो थोपडालाई समेत पछारिदिए कि यहाँ। त्यस्ता थोपडालाई समेत पछारेर आफू नै नम्बर वानमा बस्न खोजेका छन्। तर नम्बर वानै त होइन, तर पनि यो सुपरस्टारको ट्याग भने यिनले हात पार्ने सङ्केत देखियो है, बुझ्नुभयो नि?
है।
बवाल भएको छ, धमाका भएको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 4 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। बवाल भयो, धमाका भयो, आँधी भयो, तुफान भयो। आज के छ त तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु। आज शनिबार तपाईँको सातो जान सक्छ है, आज सातो जान्छ तपाईँको 100%। किन भन्दा आज माग्नेले उधुम मचाएका छन्, उधुम।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ माग्ने। ल हेर्नुहोस्, ए आमा भक्तपुरमा हेर्नुहोस् के माग्नेको 4वटा सब हाउसफुल।
माग्ने माग्ने
आज माग्नेको टिकट पाइँदैन यार।
माग्ने बुढो
माग्ने बुढो डेन्जर हुन् आज, डेन्जर रेन्जर डेन्जर होइन, सबै हुन् के भएका ती सबै हुन्।
डेन्जर हुन् कि रेन्जर हुन्?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ए राइट।
ल हेर्नुहोस् त, ए आमा कता कता खाली नि छ, कता कता बबाल नि छ होइन, जे सबै ठिकै छ भन्नु पर्यो। आमा आइज न ए धमाका है, ऊ आयो आयो मार्रा। विराटनगरमा हेरौँ त, विराटनगरमा 4वटा रहेछ है। ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन विराटनगरमा,
सोको सङ्ख्या त कडा छ त,
कडा छ के कडा, 4वटा विराटनगरमा 4वटा पाउने भनेको त अब यो त चान्चुन होइन कि,
जहाँ एउटा दिन्छ प्रायःलाई।
ए डेन्जर हो नि त। अनि ल हेर्नुहोस् नेपालगञ्जतिर हेरौँ त, नेपालगञ्जतिर ए आमा नेपालगञ्जमा किन यो बुटोलमा चाहिँ एउटा मात्रै दिएछ माग्नेलाई। नाराघाट
नारायणघाट पनि जेस छैन, बबाल भएको बबाल आगै हो, उल्का तहल्का हो, कडा कडकनाथै हो।
त्यहाँ डेन्जर छ यार माग्नेले, आगो बाल्छन् माग्नेले होइन। तर बुकिङ त अहिले बिहान भएर होला त्यति बबाल देखेको छैन होइन, कडकनाथै हो होइन। तर के हो भन्दा सर 1 बजेपछि माग्नेको पनि धमाका सुरु हुन्छ कि, 1 बज्न पऱ्यो,
सही हो, सही। एक बज्न पऱ्यो।
एक ट्याक्ला के एक चाहिँ 12 59 पनि हुन्न के,
ए भाइ अन्त
दबाल हो के।
बिर्तामोडमा त बल्दैछ,
दङ्गौरीमा पनि माग्नेले खाएका छन् पुरै।
एउटा मात्रै छु किन
अब के गर्ने, उहाँ वीरगञ्ज त हल्लाएका छन् माग्नेले,
है? साँच्चै
डेन्जर हुन् नि।
पोखरा
पोखरा नि पुरै हल्लाउँछन्, थरथर हल्लाउँछन्।
थर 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 त होइन, सही हो
तर यार माग्नेले यति धमाका मचाएका छन् होइन, माग्नेको फिल्म मात्रै होइन, हिन्दीमा डब गरेर भारतमा लगेर चलाउन सक्ने हो भने सातो खान्थे होला यार बलिउडको यार।
है।
अरे ये कौन है, नेपाल का कौन है रे बाबा भन्थ्यो होला होइन माग्ने। अरे यसका नाम माग्ने है तो क्या ये बहुत डेन्जर है क्या भन्थ्यो होला है। यस्तो डेन्जर छ यार फिल्म यार, बबाल गर्नुपर्छ यसलाई त हिन्दीमा डब गरेर भारतमा चलाउनुपर्छ, भारतमा तब देख्थे माग्नेको पावर भारतीयले पनि। अब आजको दिनमा चाहिँ एकदमै उल्का धमाका त हुन सक्ने अवस्था छैन होइन, अहिले ठिकठाकै छ, लगभग 40-50 लाख त 100% कमाउँछ सर। अब त्योभन्दा माथि हेर्नुपर्छ है, 1 बजेपछि धमाका भयो भने करोडै हान्न पनि सक्छ फिल्मले।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु होइन, तपाईँहरूले विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, तपाईँलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.